हामीले चाहिँ यो विशेष आज यो कुन चाहिँ प्लान्ट लगायौँ भने जति पनि है टुरिस्ट आउँदाखेरि यहाँनिर है यो बाटो हिँड्दाखेरि उनीहरूले एउटा मनोरम दृश्य उनीहरूले यहाँनिर पाओस् है, उहाँहरूले सोचेको जस्तो एउटा ठाउँ पाओस् र यहाँनिरको पनि टुरिज्म बढोस् भन्ने एउटा मेन उद्देश्य त्यो रहेको छ। यहाँको आय स्रोत पनि बढ्छ भन्ने। यो अहिले साउनको महिना है, यति बेला बोट बिरुवा लगायो भने चाहिँ सबै सप्रिन्छ, पानी हाल्ने मान्छे चाहिएन, रोप्नु मात्रै पर्छ। अलिकति झार जङ्गल वरिपरिको उखालिदियो भने जाग्ने प्रबल सम्भावना चाहिँ यो महिना रहेकोले गर्दाखेरि हामीले सर्वप्रथम त यो साउन महिनालाई रोज्यौँ है। यसमा चाहिँ पानी पनि ठुलो पनि नआउने, सिमसिम पानी आउने है, एकैचोटि जराको माटो पनि नपखालिने। हामीसँग अहिले झन्डै 87-88 वर्षको एकजना बुजुर्ग बाबा पनि है, हाम्रो गुरुङ बडा पनि आएर यहाँनिर है बोटहरू रोप्नु भएको छ। र आज यति बुढाबुढीहरूले पनि आफ्नो ठाउँलाई चाहिँ यति सुन्दर बनाउँछौँ भनेर उहाँले सोचेको छ भने अवश्य पनि मेरो सानो सानो भाइ बहिनीले भोलिको दिन उहाँहरूको लागि हो, उहाँहरूको लागि यो ठाउँ हो, उहाँहरूले पनि राम्रो काम गर्छ भन्ने मलाई विश्वास लागेको छ। सर्वप्रथम त यो अहिले साउनको महिना है, यति बेला बोट बिरुवा लगायो भने चाहिँ सबै सप्रिन्छ, पानी हाल्ने मान्छे चाहिएन, रोप्नु मात्रै पर्छ। अलिकति झार जङ्गल वरिपरिको उखालिदियो भने जाग्ने प्रबल सम्भावना चाहिँ यो महिना रहेकोले गर्दाखेरि हामीले सर्वप्रथम त यो साउन महिनालाई रोज्यौँ है। यसमा चाहिँ पानी पनि ठुलो पनि नआउने, सिमसिम पानी आउने है, एकैचोटि जराको माटो पनि नपखालिने। त्यो भएर चाहिँ यो हामीले साउन महिना चाहिँ हामीले प्लान्टेसन ड्राइभ गरौँ भनेर एउटा हामीले यो प्रोग्राम राख्यौँ। अर्को चाहिँ के भने हाम्रो सिक्किममा चाहिँ टुरिज्मलाई मात्रै हामीले है एउटा आय स्रोत चाहिँ टुरिज्ममाथि डिपेन्ड भएको कारणले गर्दाखेरि यो हामीले चाहिँ यो विशेष आज यो कुन चाहिँ प्लान्ट लगायौँ भने जति पनि है टुरिस्ट आउँदाखेरि यहाँनिर है यो बाटो हिँड्दाखेरि उनीहरूले एउटा मनोरम दृश्य उनीहरूले यहाँनिर पाओस् है, उहाँहरूले सोचेको जस्तो एउटा ठाउँ पाओस् र यहाँनिरको पनि टुरिज्म बढोस् भन्ने एउटा मेन उद्देश्य त्यो रहेको छ। यहाँको आय स्रोत पनि बढ्छ भन्ने। र कसरी बढ्छ भनेर भन्नुहुन्छ भने हामीले आज विशेष त जति पनि हामीले यहाँनिर प्लान्टहरू लगाएका छौँ, हामीले अर्नामेन्टल प्लान्ट लगाएका छौँ। यसमा चाहिँ हामीले बटर ब्रस लगाएका छौँ, जारुल लगाएका छौँ है, पोन्सेटिया लालपत्ती लगाएका छौँ, अनि थुप्रै प्लान्टहरू छ जसले चाहिँ हामीलाई फुलहरू दिन्छ है समयमा र एकदमै राम्रो देखिन्छ, मनोरम दृश्य देखोस्। यहाँ अप्पर बुर्तुकमा चाहिँ टुरिस्टहरू आउँदाखेरि चाहिँ एउटा फुलको बगैँचाभित्र पसेको जस्तो उनीहरूलाई पनि एउटा भान होस् भन्ने हाम्रो उद्देश्य हो। र अरू ठाउँ हामीले लगाउन सक्दैनौँ र रोडको छेउछेउ रोप्दाखेरि हामी सबैले नै है डेली यहाँनिर बाटो हिँड्ने मान्छेहरू हुन्छ, उनीहरूलाई पनि एउटा शीतल होस् भन्ने रुख पनि रोपेका छौँ र सानो बुसेसहरू पनि हामीले रोपेका छौँ। त्यो एउटा उद्देश्य रहेको छ भने अर्को कुरा चाहिँ हामीले यहाँनिर अहिले हाम्रो सम्माननीय मुख्यमन्त्रीको एउटा उद्देश्य छ है कि सिक्किमलाई चाहिँ जहिले पनि हरियो हरियो भरियो होस् भन्ने र मेरो रुख मेरो सन्ततिको कार्य पनि हामीले बारम्बार लगातार यो क्षेत्रमा हामीले गरिरहेका छौँ भने यो अहिले मेरो रुख है मेरो बोट मेरो बाटोको पनि यो हामीले एउटा त्यो हामीले स्किमलाई पनि हामीले यो सबै अप्पर बुर्तुकको जनताले मिलेर यसलाई पालन गर्दैछौँ भने हाम्रो सम्माननीय मुख्यमन्त्रीले हामीलाई निर्देश दिएको अनुरूप हामीले यो कामहरू गरिरहेका छौँ भने र हाम्रो देशकै प्रधानमन्त्रीको पनि एउटा है हाम्रो भारतवर्षलाई चाहिँ एकदमै राम्रो होस् भनेर उहाँले जुन चाहिँ एउटा एक पेड माँ के नाम है, एउटा रुख आमाको नाम, त्यो उद्देश्यलाई पनि हामीले पूर्ण गर्न हेतु हामीले यो काम गरेका हौँ। र हाम्रो लक्ष्य चाहिँ मेरो अब यसपालिदेखि म आफै पनि यो ठाउँमा आएको छु र हाम्रो सम्माननीय मुख्यमन्त्रीको पनि त्यही दिग्दर्शन भएको कारणले गर्दाखेरि हाम्रो सिक्किमलाई चाहिँ राम्रो बनाउँ भन्ने हामी सबैको उद्देश्य छ। तर हामी आफै नै आएर फिल्डमा नलागेसम्म कुनै पनि कुरा हुँदैन र त्यसै अनुरूप म चाहिँ आजदेखि नै सम्पूर्ण हाम्रो अप्पर बुर्तुकको जति पनि कमिटीको हाम्रो पार्टीको कमिटीको हाम्रो सदस्यहरू हुनुहुन्छ, पार्टीको वरिष्ठ कार्यकर्ता हुनुहुन्छ है, यहाँनिर जति पनि हामीले यसपालि जति पनि अप्पर बुर्तुककोले जनताले है सिक्किमलाई चाहिँ साँच्चै हाम्रो अप्पर बुर्तुकलाई चाहिँ राम्रो बनाउँ भन्ने सोचेर आज हामी जति पनि सोच मिलेर यहाँ सबैजना आएका छौँ र हामीले उहाँहरू जतिजना सबैको सोच मिलेर आज हाम्रो अप्पर बुर्तुकलाई चाहिँ एउटा है फुलबारीमै सिक्किमको एउटा फुलबारीमा पसेको जस्तो यो 5 वर्षभित्र अनुभव होस् भनेर चाहिँ हामीले यो 5 वर्षलाई टार्गेट गरेका छौँ। र 5 वर्षभित्रमा अब यसपालि हामीले रोपेका छौँ, यसमा कतिवटा है सबैलाई म के बिन्ती गर्न चाहन्छु भने जसले यहाँ सबैजना अप्पर बुर्तुकको जनताहरू हुनुहुन्छ, तपाईँको घर अगाडि हामीले बोट रोपेको छौँ। तपाईँहरू जो पनि अप्पर बुर्तुकको जनताहरू यो बाटो हिँड्नुहुन्छ है, अलिकति हाम्रो यो बोट रुख के अरे रोपेको बोटलाई चाहिँ झारले नखाइदियोस् भनेर चाहिँ तपाईँहरू यदि हिँड्नु हुँदैछ भने पनि तपाईँहरू पनि जोगाएर यसलाई स्याहार सुसार गरिदिने र हुनसक्छ। अब यो यसमा हाम्रो यसपालि जति आज लगभग हामीले बेसक 6000 छ है, 6000 7000 हामीले बोट रोप्दैछौँ र यसमा हाम्रो लागि यहाँनिर 3000 पनि बोट उम्रिदियो र यसमा फुल फुलिदियो भने हाम्रो उद्देश्य है एकदमै साकार हुन्छ। यसपालि 3000 रोपेको बोट उम्रियो भने अर्को पालि हामीले फेरि रहेको जहाँनिर है बोट रोप्न सकेका छैनौँ त्यसमा हामीले रोप्ने एउटा प्लान बनाउँदैछौँ। र यसमा चाहिँ सम्पूर्णलाई म बिन्ती गर्न चाहन्छु, आज जतिजना यहाँ आउनु भएको छ र जतिजना यहाँ आउनु भएको छैन, यो हाम्रो बाटो हो, यो हाम्रो ठाउँ हो, यसलाई चाहिँ सुन्दर बनाऊ र सुन्दर चाहिँ हामी आफै तपाईँ हामी मिलेर नै हुन्छ र हामीले हात लगाएर काम गरौँ भनेर म सबैलाई निवेदन गर्न चाहन्छु। र तपाईँहरूलाई म एउटा के पनि तपाईँहरूलाई सन्देश दिन चाहन्छु भने आज यहाँ हेर्नुहोस् हाम्रो बिओ साहबहरू हुनुहुन्छ है, आरओ साहबहरू हुनुहुन्छ, एसिएफ म्याडमहरू हुनुहुन्छ, सर सम्पूर्ण आएर हामीलाई साथ दिनुभयो। अनि हाम्रो अति नै बुजुर्ग हाम्रो नील विक्रमज्यू है, हाम्रो बडा सबैको प्यारो बडा, उहाँ पनि आएर आज आफै रोप्नु हुँदैछ। र सम्पूर्णलाई आज एकजना हामीसँग अहिले झन्डै 87-88 वर्षको एकजना बुजुर्ग बाबा पनि है, हाम्रो गुरुङ बडा पनि आएर यहाँनिर है बोटहरू रोप्नु भएको छ। र आज यति बुढाबुढीहरूले पनि आफ्नो ठाउँलाई चाहिँ यति सुन्दर बनाउँछौँ भनेर उहाँले सोचेको छ भने अवश्य पनि मेरो सानो सानो भाइ बहिनीले भोलिको दिन उहाँहरूको लागि हो, उहाँहरूको लागि यो ठाउँ हो, उहाँहरूले पनि राम्रो काम गर्छ भन्ने मलाई विश्वास छ। र सम्पूर्ण सिक्किमेलाई है म यही निवेदन गर्न चाहन्छु, हाम्रो सिक्किममा बाहिरबाट टुरिस्ट आउँदाखेरि चाहिँ यहाँदेखि फर्केर नजाउँ नजाउँ खालके बनाउँ हामी है। हामीले गरेर है खेतीपाती गरेर अन्नबाली यो गरेर त्यस्तो हाम्रोमा जमिन छैन, तर हामीले चाहिँ कमसेकम है यो सिक्किमभित्र पस्दा चाहिँ एउटा गार्डनैमा पसेको जस्तो होस्, यहाँदेखि टुरिस्ट फर्केर नजाओस्, एउटा आय स्रोत बनोस् भन्ने हेतुले हामीले यो पनि एउटा टार्गेट गर्नुपर्छ होला जस्तो लागेर यो हामीले आज सुरु गरेका हौँ। सुरु त अस्ति नै गरेका हौँ र यो अब हाम्रो क्षेत्रमा चाहिँ राम्रो बनाउँ भनेर चाहिँ आजदेखि चाहिँ हामी सबै लागि परेका हौँ।